नमस्ते। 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 अघि प्लेनबाट ल्यान्डिङ गर्दा गर्दै एउटा कुरा नोटिस गरिरहेको थिएँ। यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है। सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यस्तरी? त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ क्या, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै। चितवन अघि झर्दै गर्दाखेरि एकजना भाइले भन्नुभयो, दाइ देशभरि जाँदाखेरि जसरी टुरिज्म प्रमोसन गर्नुभएको थियो, एकचोटि चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनु होला भनेर। मैले भने मेसीलाई फुटबल खेल्न सिकाउनुपर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनुपर्छ। हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई कसरी उहाँहरूले टुरिज्म प्रमोसनको लागि उहाँहरूले विश्वमा चिनाउनु भएको छ। त्यो हेर्दाखेरि चितवनले चाहिँ देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। घरमा खाने आफ्नो लोकल खाना, आफ्नो लोकल परिकार घरमा खाने, त्यो लोकल परिकारलाई एउटा इन्टरनेसनल क्युजाइनको रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नु भएको छ। त्यो पुरै देशले सिक्न जरुरी छ। सिकाउने हो नि त चितवनवासीले पुरै विश्वलाई टुरिज्म प्रमोसन। राम्रो कुराहरू यहाँको ठाउँहरूको धेरै छन्। एउटा समस्या रहेछ यहाँ, हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ। त्यो रोक्न जरुरी छ। भ्रम हो त्यो, भ्रमलाई चाहिँ चिर्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला, जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राखियो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ। किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी। तपाईँहरूले याद गर्नु भएको छ, देशभरि जुन लामो दूरीको यातायात ट्रकहरूमा नारायणी लेखा हुन्छ, याद गर्नु भएको छ नम्बर प्लेट? जसरी त्यो लोकल बसहरू, लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन। त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ। बर्खामा हाम्रा I love you बोल्नै दिँदैन यार। गीत बजाम, नाचौँ। बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ। सुक्खामा हामीसँग आफै बिजुली हुँदैन, तर त्यो बिजुली स्टोर गर्ने ब्याट्री त छैन जस्तो लाग्छ हामीलाई, तर छ। स्वतन्त्र पार्टी। यो चुनावको क्रममा हामी पूर्वदेखि पश्चिमसम्म पुरै देश घुम्न गयौँ। लगभग 7-8 हजार किलोमिटर हिँडियो होला देश बुझ्नलाई। सबै लगभग 45-50वटा जिल्ला घुमियो होला। त्यो जिल्लाहरू घुम्ने जाँदाखेरि के महसुस भयो भन्दाखेरि लगभग लगभग देशभरिका समस्याहरू, देशभरिका कुराहरू उस्ता उस्तै रहेछन्। कृषिको समस्याहरू, पर्यटन क्षेत्रमा भएका समस्याहरू देखियो। तर एउटा गुड न्युज पनि छ त्यहाँ। गुड न्युज के हो भन्दाखेरि एउटा जिल्लामा समस्या छ भने त्यसको समाधान अर्को जिल्ला देशभित्रै रहेछ। त्यो समाधान मिलाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो अब त्यो पनि।
पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो। त्यसरी देशका उद्योग कल कारखानाहरूलाई चलाउने पार्टी बन्न चाहन्छ। अब यहाँ आइयो, तपाईँहरूलाई भेटियो, धेरै खुसी लाग्यो। तपाईँहरू किन टेन्सन लिनुहुन्छ क्या? पार्टीको सभापति नै यहीँ उठ्नु भएको छ, के को टेन्सन? तपाईँहरूका समस्या, पुरै देशको समस्या, सभापतिज्यू, हामी सबै पार्टीका नेतागण, कार्यकर्तादेखि लिएर तपाईँ हामी सबै मिलेर अब देश बनाउने हो। र आज यो हाम्रो सभामा तपाईँहरूलाई भेटेर ज्यादै खुसी लागेको कुरा तपाईँहरूले पनि भनिसक्नु भएको छ। धेरै बोल्न चाहिनँ, धेरै धेरै माया तपाईँहरूको जय होस्, देशको सही होस्। जय घन्टी, जय देश, जय नेपाल।
गरेका छौँ। त्यसकारणले मिडिया बक्स अर्को बक्स भन्दा पनि यहाँहरू जहाँ हुनुहुन्छ त्यहाँ सहजतापूर्वक यो भूमिका निर्वाह गरिदिन आग्रह गर्दछु।
सांस्कृतिक विविधतालाई बाँध्न बहुलवादी लोकतन्त्रलाई अझ उन्नत बनाउनु छ। क्रमशः नीतिगत सुधारहरू, स्पष्ट योजना, कडाइका साथ कार्यान्वयन, यही बाटोबाट हामी जनजीवन सहज बनाउनेछौँ। चितवन एवं चितवन पारी नारायणी पारीका मेरा आदरणीय तनहुँका मतदाताहरूलाई पनि मेरो एउटा सानो सन्देश छ। आज तपाईहरू इतिहासको मोडमा उभिनु भएको छ। यो मोड अद्वितीय छ। यो चुनाव व्यक्ति छान्ने मात्र होइन, एउटा संस्कार बसाउने, थिति बसाल्ने चुनाव हो। यो चुनाव दल छान्ने मात्र होइन, हाम्रो सबैको भविष्य कुर्ने पनि हो। हामी डरको भयको राजनीति अन्त्य गर्न आएका छौँ। हामी आशाको राजनीति सुरु गर्न आएका छौँ। 30 वर्षको निराशालाई 5 वर्षमा आशामा बदल्ने संकल्प बोकेर आएका छौँ। यो ब्रह्मलुटको संरचना भत्काएर सुशासनको जग बसाल्न आएका छौँ। म तपाईहरूलाई आग्रह गर्छु, हामीलाई प्रष्ट बहुमत दिनुहोस्, प्रष्ट बहुमत दिनुहोस्। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ नझुक्नुहोस्, नडराउनुहोस्। 138 त एउटा सामान्य अङ्कगणित भयो, 151 समेत नागेर हामीलाई धेरै माथि पुर्याइदिनु होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्, एउटा सदाचारी इमान्दार राज्य बनाऊ, सुशासित अर्थतन्त्र बनाऊ।
सहनशीलताका प्रतीक आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, वरिष्ठ नेता भावी प्रधानमन्त्री बालेन्द्र शाहज्यू, विश्वख्याति कमाउनु भएका अर्थविद पार्टी उपसभापति स्वर्णिम वाग्लेज्यू, हाम्रो पार्टीको गर्विलो महिला नेत्री सोभिता गौतमज्यू, मञ्चमा आसीन पार्टीका विभिन्न तह र तबकामा रहेर काम गरिरहनुभएका सहयोद्धा साथीहरू, चितवन जिल्लामा चुनावी अभियानमा अहोरात्र
राष्ट्रिय स्वतन्त्र पार्टीका मेरा प्रिय नेतागणहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, वीर लालध्वज गुरुङ, धर्मध्वज गुरुङ, गणेश पौडेल, हरिप्रसाद गुरुङ जस्ता प्रजातन्त्र प्राप्तिका लागि जीवनको उत्सर्ग दिएका वीर शहीदहरूको भूमि हो चितवन। देवघाट धाम, महाभारतकालीन इतिहास बोकेको गोदक, वैकुण्ठताल जस्ता धार्मिक पर्यटकीय स्थल भएको पावन भूमि हो चितवन। थारू जातिको बाहुल्यता भएको, आदिवासी जनजाति समुदायको बाहुल्यता भएको, विविधताले भरिएको भूमि हो चितवन। र यस्तो पावन भूमिको क्षेत्र नम्बर 3 बाट तपाईहरूको माझमा म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्ह लिएर
आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्रवासमा रहनुभएका प्रिय साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू लगायतका नेतागण र चितवनको यो ऐतिहासिक भूमिमा उपस्थित सम्पूर्ण जागरुक नागरिकहरूलाई मेरो हार्दिक नमस्कार। 3 दशकदेखि हामीहरू आशा र निराशाको बीचमा उभिँदै आएका छौँ। कहिले परिवर्तनको सपना देख्यौँ, कहिले त्यही सपनाले धोका दियो। तर आज फेरि एकपटक चितवन जागेको छ। सिङ्गो मुलुक आशा बोकेर, भरोसा राखेर यहाँ उपस्थित छौँ। यो जनलहर लामो समयदेखि राजनीतिमा कब्जा जमाएर बसेका भ्रष्ट नेतृत्वलाई विस्थापन गर्न उठेको युवा पुस्ताको जबरजस्त जनमत हो। यो पुस्ता अनैतिक राजनीतिले देशलाई कस्तो दुरावस्थामा पुर्याउन सक्छ भन्ने देखेको, भोगेको र चेतेको पुस्ता हो।
सम्पूर्ण उपस्थित महानुभावहरू, कसैलाई पनि केही समस्या हुन महानगर गार्डका कमान्डर नन्द भट्टज्यू, तपाईँ आफ्नो टोलीलाई लिएर यो अगाडिपट्टिको रोमा ल्याइदिनु हुन म अनुरोध गर्दछु।
योपालि चारैतिर सबै घन्टी बाजेर घुम्न लाग्यो भने योपालि त घन्टीको नै विचार गर्नु पर्यो।
घन्टी के हो?
सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सबैभन्दा पहिला धेरै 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 धन्यवाद छ। धेरै धन्यवाद चितवन। किसानहरूले आफ्नो महमा आत्मनिर्भर हुन सक्छौँ, हाम्रो महलाई यही आउन सक्ने वातावरण बनाइदियोस् भनेर सङ्घर्ष गरिरहनुभएका सम्पूर्ण मौरी पालक पनि चितवनलाई आत्मनिर्भर बनाऊ। चितवनले उत्पादन गरेको केरा हुँदाहुँदै हामीलाई बाहिरको केरा चाहिँदैन। सम्पूर्ण चितवनमा स्वागत छ तपाईँलाई। हाम्रो देवघाट आदि प्रयाग भनेर चिनिन्छ संसारकै। आफ्नो निर्वाचन क्षेत्रबाट यहीँबाट भोट मागे है, दुई मलाई मात्र होइन, समानुपातिक उम्मेदवार सहितलाई दुवै ठाउँमा घन्टी चुनाव चिन्हमा भोट हालिदिनुहोस् है यसपटक घन्टीमा। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो 21 गते धेरै महत्त्वपूर्ण हो र सायद अब चुनाव भाषण गर्ने चुनावी सभाहरू हुने छैनन्, कम मात्र सभाहरू बाँकी छन्। म आज यही चितवनबाट भन्न चाहन्छु, इतिहासले मागेको कुरा नेतृत्वले दिन सकेन भने त्यो देश असफल हुन्छ। हामी यस्तो मोडमा आइपुगेका छौँ कि अब हामीले असफल पार्ने हामीलाई छुट पनि छैन। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, जो जहाँ राजनीतिक दलमा हुनुहुन्छ त्यो राजनीतिक दलको आस्था विश्वासलाई त्याग्नुपर्छ भनेकै छैन, मात्र घन्टीमा भोट यसपटक परिवर्तनका लागि, किनकि यति धेरै
पेपर खानुभन्दा हामी हिँड्दै जाने, सिएमएन आइज नि त्यही भएर।